हाम्रो चाहिँ अहिले यो क्याटेगोरीहरू चाहिँ अब अन्डर 11, हामीले यो चाहिँ पहिला चाहिँ अन्डर 13 गर्थ्यौँ, तर अन्डर 11 किन भन्दा अहिले चाहिँ 5 वर्ष 6 वर्षको नानीहरू पनि हामी चाहिँ ट्रेनिङ गरिरहेको छौँ। अनि अन्डर 15 छ अनि अन्डर 19, जुन चाहिँ हाम्रो ब्याडमिन्टन वर्ल्ड फेडरेसनले चाहिँ अनुसारले चाहिँ हामीले चाहिँ यो प्लास्टिक नाइलन सटलबाट यो गेम चाहिँ सञ्चालन गर्छौँ। त्यस गरेर मेट्रोपोलिटनको गेममा चाहिँ हाम्रो 33वटा वडा सधैँ हाम्रो पहिला चाहिँ हामीलाई मेट्रोपोलिटन नै सहयोग थियो, तर योपालि चाहिँ अब त्यसलाई पनि किन छुट्याऊँ भनेर हामीले चाहिँ त्यसलाई पनि थप गरेर हाम्रै फाउन्डेसनले आफ्नै उसमा आयोजना गरेका छौँ। योमा पनि अब सहभागीको हिसाबले लगभग अब अहिले हामीले डिजिटल, अहिले एआईको जमाना भएको भएर सबै चाहिँ डिजिटली नै हामीले कलेक्ट गरेको छौँ डाटाहरू सबै। अहिले यो हडतालले गर्दा धेरै कुराहरूमा समस्या छ, तर हामी चाहिँ आफ्नो एउटा डिसिप्लिन अनि एउटा हाम्रो सोच चाहिँ कस्तो भने चाहिँ अब यसलाई चाहिँ धेरै टाढा किन गर्ने, घरिघरि पछाडि गर्नुभन्दा पनि हामी एउटा सर्टन एक्जाम्पल हुने हो भनेर हामीले यो 21 गते नै सुरु गरौँ भनेर यो गेम चाहिँ 21देखि 24मै हुन्छ यो गेम चाहिँ। अनि पुरस्कार राशिहरूको हिसाबले गर्दा हामीले चाहिँ अब अन्डर 13लाई चाहिँ हामीले उनीहरूलाई एउटा ऱ्याकेटहरू अब एउटा किट्सहरू प्रदान गर्छौँ, जुन चाहिँ उनीहरूलाई चाहिँ हाम्रो इन्ट्री फी नै पर्दैन, उहाँहरूलाई चाहिँ फ्री तरिकाले गरेको छौँ।
पुरस्कार राशि।
जस्तै अन्डर 15 र अन्डर 19लाई चाहिँ 30, 20, 10 उहाँहरूलाई चाहिँ धनराशि। अनि मैले यो अब भन्नुपर्ने त्यस्तो उस तरिकाले भनेको होइन, तर यसरी बच्चाहरूलाई चाहिँ यदि यो एमाउन्टको पुरस्कार चाहिँ नेपाल अधिराज्यभरि कुनै पनि उसमा पनि छैन। अनि हामीले सुरु गरिसकेपछि धेरै कुराहरू चेन्ज भएको पनि छ, हामीलाई गौरव पनि छ, खुसी पनि छौँ। हामी जापान पनि 2 वर्ष अगाडि बच्चालाई यामामोतो गुरु, मेरो जापानिज गुरु, पुनमको गुरु, हामी जापान पनि गएर आएको हो। 11-12 दिन चाहिँ हामी उताको जापानिज कोचसँग प्रशिक्षण गरेर उताको टोलीसँग नै हाम्रो एउटा फ्रेन्डली वाकाबा कप हामी खेलेर पनि आएको हो। अनि हाम्रो विद्यार्थी जस्तै निभा राई अनि गिरिराज कार्की, जसलाई चाहिँ हामीले एमबिबिएफले चाहिँ हाम्रो एउटा ब्रान्ड एम्बेसडर र उनीहरूलाई हामीले किट्सदेखि लिएर सबै कुराहरू हामीले नै गरेका छौँ। अनि हाम्रो भाइ विवेक सुवेदी भाइ पनि हाम्रो फाउन्डेसनको, ऊ चाहिँ प्यारा ओलम्पिक्स पनि उहाँ गएर आउनुभएको, बाबु उठ, विवेक सुवेदी भन्ने भाइ, हजुर, ऊ चाहिँ प्यारा हो, उसको चाहिँ अलिक इफेक्ट छ, तर हामीले चाहिँ उसलाई एउटा मार्गदर्शन दिएर अहिले चाहिँ एउटा जस रेगुलर ट्रेनिङ पनि छ।
सबैलाई नमस्कार।
अब राज्यको सपोर्ट भन्दा त अब तपाईँहरू सबै कुरा थाहा पनि छ। यो चाहिँ हाम्रो एउटा व्यावसायिक परिवार पोखरामा अब एउटा बाउबाजेदेखि नै हामीले व्यवसाय गरेको एउटा टिम छ। हामीले एउटा आफ्नो कर्तव्य र एउटा धर्मले राम्रो गरौँ भनेर हामी सबैले, यहाँ कुनै राष्ट्रको कुनै पनि पैसा छैन। अब यो लगायत यो गेममा चाहिँ लगभग 7-8 लाख चाहिँ हाम्रो खर्च हुन्छ, तर त्यो खर्चलाई पनि हामी सबै मिलेर कसैले 10,000 कसैले 15,000 त्यसरी मिलाएर केही गरौँ, यो बच्चाहरूले केही गरौँ। तर हामीले रिजल्ट पनि आएको छ, हामी त्योमा एकदम खुसी छौँ। र अस्ति भर्खरै पाकिस्तानमा भएको उसमा निभा राईले पनि एउटा ब्राउन्ज मेडल र सिल्भर मेडल पनि जित्न सफल भएको छ। अब प्रिन्स भाइ जुन चाहिँ ओलम्पिकमा अस्ति वर्ल्ड नम्बर 1सँग पऱ्यो, अनि ऊ चाहिँ अन्डर 19 पनि वर्ल्ड च्याम्पियन भएको मान्छे हो। अनि उसलाई पनि हामीले गाइडलाइन्स हाम्रो फाउन्डेसनको सदस्यहरूले हामीले सपोर्ट गर्ने कुराहरूमा अगाडि बढाइरहेको छौँ। अब यो गेमलाई चाहिँ हाम्रो भव्य र सभ्यको लागि तपाईँहरूको एकदम सहयोग। अनि एउटा अब चौथौँ एउटा भाग हो हजुरहरू भनेको देशको, अहिले देशको स्थिति पनि ठिक छैन, तर हामीले चाहिँ आफ्नो कर्तव्य किन यसलाई घरिघरि त्यो सार्ने अनि त्यो गर्ने, हामी आफै अगाडि बढेको छौँ, निरन्तर यो गेम भइरहेको छ। अनि आज हाम्रो चौथो संस्करणमा चाहिँ अब हाम्रो आफ्नै एकाडेमीमा जुन चाहिँ मेरो बाजे बिलबहादुर गुरुङ उहाँको स्मृतिमा हामीले यो 45 दिन अगाडि पनि एउटा जिल्ला र प्रदेशलाई पनि किन उस गर्ने भनेर प्रदेश र जिल्लाको पनि गेम गरेका छौँ। त्यो पनि हाम्रो राम्रो भव्य र सभ्य भयो। मेरो बाजे आफै समाजसेवी, अब पेट्रोलियमको एउटा उस गरेको भएर उहाँले एउटा मार्गदर्शन दिएर आज पेट्रोलियम डिलर्स पनि एउटा म पनि किन केही गरौँ भनेर म चाहिँ यो टिमले लिएर अगाडि बढेको हो। यो एमबिबिएफ भनेको एउटा नन प्रफिटेबल अर्गनाइजेसन हो, जुनले चाहिँ विगत 4 वर्षदेखि नै भने अब यो सिल जुन चाहिँ प्रथमबाट हामीले गर्दै यो मेडलहरू जुन चाहिँ सेकेन्ड थर्ड योमा चाहिँ यही मेडल मैले एक्स्ट्रा यो चाहिँ उस गरेर राखेको हो। अब यो मेडलहरू अब सिलहरू चाहिँ अझै बन्दैछ यो फोर्थ उसको लागि। अब तपाईँहरूको सहयोगले अब हाम्रो यो फाउन्डेसनलाई हजुरहरूको आफ्नो एउटा कर्तव्यले सबै राम्रोसँग उस गरिदिनु हुन भन्न म एकदम आह्वान गर्छु।
कतिजना पार्टिसिपेन्ट खेलाडीहरू आउँछन् भन्ने त्यस्तो के छ?
अहिले अब डिजिटली अहिले अब त्यही हो, हाम्रो देशमा अब कति ठाउँ अब कहिले कर्णाली कोही कोशी अब त्यो उसबाट पनि बच्चाहरू कतिलाई गाह्रो पनि भइरहेको छ, उनीहरूलाई चाहिँ हामीले आफ्नै उसबाट फोनबाटै गरेको छ। तर काठमाडौँ पोखरा योमा चाहिँ हामीले डिजिटली उस गर्छ। लगभग अहिलेसम्म इन्ट्री चाहिँ 100 जना जति।
भइरहेछ अहिले चाहिँ। अब हजुर, हामीले चाहिँ खाजा र खानाको व्यवस्था गरेछौँ।
आएकोहरूलाई खुवाउने बस्ने त होला।
बस्नको लागि चाहिँ अब हाम्रो एकाडेमी भइसकेपछि अब पछि चाहिँ अलिकति अहिले आर्थिक उसले चाहिँ
दर्ता शुल्कको कुराहरू, इन्ट्री।
दर्ता शुल्कको कुरा चाहिँ हजुरको चाहिँ बच्चाहरूको चाहिँ अन्डर 15लाई 500 र अन्डर 19लाई 1000 रुपियाँ छ। अनि त्योमा चाहिँ हजुरहरूको लन्च र ब्रेकफास्टको चाहिँ सुविधा छ।
यो टुर्नामेन्ट यहीँ हुने हो नि?
हजुर, यो हाम्रै आफ्नै हलमा
पोखरा महानगर स्तरीय के हो त्यसको एज हुन्छ कि खुल्ला?
त्योमा चाहिँ हजुरको खुल्ला हो। अनि मैले चाहिँ यसलाई चाहिँ अब ब्याडमिन्टन फर अल एजेस भनेर एउटा नारा जस्तो ब्याडमिन्टन, किनभने एउटा सानो समय एउटा सानो बच्चादेखि लिएर बुढोसम्म खेल्न मिल्ने भएको भएर मैले चाहिँ कसरी भन्दा अहिले चाहिँ एउटा मैत्रीपूर्ण, किनभने एउटा मान्छे एज चाहिँ भेटरान्स 50 हुनपर्ने अनि अर्को चाहिँ अब 30 कटेको हुनपर्ने, 80 टु कम्पलसरी चाहिँ एउटा भेटरान्स पार्टनर लिन पर्ने, एउटा एज गएको, अनि अर्को चाहिँ 30, अनि दुइटा एज जोडेर 80 पुग्यो भने चाहिँ बल्ल ऊ डबल्स चाहिँ खेल्न मिल्ने। अनि त्योमा चाहिँ अब जस्तै मैले केटी उहाँ अब लेडिजहरूको चाहिँ छुट्टै त्यो तरिकाले होइन, उहाँहरू मिक्स म्याक्स गरेर त्यो मेट्रोपोलिटनको एउटा डबल रमाइलो एउटा उस गरौँ भनेर त्यसरी चाहिँ यो गेम सञ्चालन हुन्छ मेट्रोपोलिटन।
कास्कीका कतिजना छन्, बाहिरका कतिजना छन्? तपाईँले अहिले भनेको 100जना भन्नुभयो लगभग।
काशीको लगभग अब हाम्रो अहिले यो फिट नेपालमा फाउन्डेसन लगभग 45जना त हाम्रो विद्यार्थी ट्रेनिङ गरिरहेको छ।
हजुर।
लगभग अब 45 दिनै भयो हामीले त्यही बिलबहादुर स्मृति हाम्रो फर्स्ट ओपनिङको हिसाबले त्यसरी गऱ्यौँ प्रोग्राम। अहिले चाहिँ 45जना लगभग कास्कीमा 40-45जना चाहिँ विद्यार्थी यहीँ हुन्छन्। अब अरू चाहिँ जस्तै अब कपिलवस्तु छ, मेरो गुरुहरू अग्रजहरू काठमाडौँबाट, कोही नेपालगञ्ज, कोही भोजपुर, सबैबाट मेरो अब म एज अ इन्टरनेसनल प्लेयर पनि मेरो साथीभाइले सबैले सहयोग आफ्नो आफ्नो, उनीहरू पनि कोच भएछ आफ्नो लेभलबाट, उनीहरूले आफ्नो आफ्नो गरेर लगभग अहिले 100जना, मैले चाहिँ 150 जति मेट्रोपोलिटनको छुट्टै हुन्छ, त्योमा चाहिँ मैले त्यति एक्सपेक्टेसन एउटा गरेको छु। अब भोलिसम्म हाम्रो दर्ताको उस छ,